सो आज चाहिँ म यो रिपेयर गर्दै थिएँ। यसमा चाहिँ एउटा अनौठो प्रब्लम आएको छ। यसमा चाहिँ यसको सबै भोल्टेजहरू, जस्तै यो 7 भोल्टेजको छ, यो चाहिँ दुईवटा सिरिजमा छ ब्याट्री। सो यसमा चाहिँ जस्तै मैले यो पावरको बटन, पावरको केबल कनेक्ट गरिदिएँ, ब्याट्रीको केबल। त्यसपछि यो चाहिँ एमएसको, मतलब मेन सिग्नलको लागि यो बटनको स्विचको भनौँ न। यो मैले जस्तै स्विच अन गरेँ होइन, स्विच अन गरिसकेपछि यसको यो अन भयो है, तर यसको ब्लुटुथ मोड्युल चाहिँ अन भएन, भनौँ यो सर्किटै पुरै अन भएको छैन यसको। सो यसलाई चाहिँ मेन जस्तै यसको यो सबै ठिक छ, मैले अघि चेक गरिसकेँ। यसको यो जुन 7805 यो जुन यसको आइसी छ, यो आइसी सबै ओके छ, सप्लाई सबै आएको छ। र यहाँनिर चाहिँ के रहेछ प्रब्लम भन्दाखेरि यसको चाहिँ ब्लुटुथ आइसी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्लुटुथ आइसी छ र यसको यो दुईवटा वाई यो लेखेको छ नि जुन वाई वान, यहाँनिर चाहिँ एउटा क्रिस्टल जुन ओसिलेटर हुन्छ नि, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ निकालेको थिएँ त्यसलाई चाहिँ, जस्तै यसलाई भन्छ, यसलाई यो क्रिस्टलवाला जुन ओसिलेटर छ यसले चाहिँ एउटा पर्टिकुलर फ्रिक्वेन्सीमा आइसीलाई रन गराउँछ है। अब यो चाहिँ खराब भएको छ यसमा है, मैले अघि निकालेर चेक गरिसकेँ, सर्ट छ यो चाहिँ। र यसलाई चाहिँ मैले इक्जाम्पलको लागि रिपेयर कसरी गर्ने भनेर त्यो देखाउनुको लागि चाहिँ यहाँ राखेको छु। थोरै यो क्रिस्टल सर्ट नै भए पनि थोरै त उस हुन्छ, यसमा रेजिस्टेन्स हुन्छ। सो यसलाई एक्टिभेट गराउनको लागि चाहिँ म यहाँनिर हजुरहरूलाई यो छोएर देखाउँछु। यसले यो चाहिँ सोल्डरिङ आइरन अनै छ, यसमा हल्का करेन्ट हुन्छ। ओ सरी, यो चाहिँ पहिला अन गर्नु पऱ्यो नि होइन। यसलाई अन गरेँ मैले, बोर्ड अन भयो, यहाँ पावर आएन क्या, अघि पहिला अफ गरेको थिएँ। सो यसमा चाहिँ देख्न सक्नुहुन्छ, अघि चिम्टाले भएन, यसले चाहिँ अब चिम्टाले गर्दा भएन क्या, यसले चाहिँ यसरी छोयो भने देख्न सक्नुहुन्छ त्यहाँनिर ग्लो भएको छ,
iDance Groove System.
आवाज चाहिँ ठुलो आएको छ। र यो अन त भयो, तर यसलाई ओसिलेसन अहिले देख्न सक्नुहुन्छ, आवाज चाहिँ यसरी छोयो भने चाहिँ सानो आउँछ आवाज, मतलब फास्टमा यो देख्न सक्नुहुन्छ
Aux mode. Bluetooth mode.
यसरी। अब यो अर्को मोडमा हाल्दा
FM mode. Aux mode. Bluetooth.
यसरी देख्न सक्नुहुन्छ आफै साउन्ड चाहिँ यो ओसिलेटरले गर्दाखेरि एउटा सानो यो क्यापेसिटर जस्तो देख्न सक्नुहुन्छ, यसले गर्दाखेरि पुरै सर्किटै अन भएको थिएन है। र म यसलाई रिप्लेस गर्छु। अब यसलाई रिप्लेस गरिसकेँ, मसित यो छ, सो देख्न सक्नुहुन्छ त्यही सेम भ्यालुको छ यो चाहिँ। सो अब यसलाई चाहिँ म अन गरेर यो चेन्ज रिप्लेस गरेर हजुरहरूलाई देखाउँछु है त। सो मैले चाहिँ यसमा यो पुरानो यसको यो खराब भएको हटाएर यो यता हटाइदिएर यो चाहिँ एउटा नयाँ हालेको छु, देख्न सक्नुहुन्छ, नयाँ चाहिँ यहाँ लगाइदिएको छु। अब चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ मैले यसरी बटन अन गर्ने बित्तिकै अन भयो,
iDance Groove System.
आवाज पनि देख्न सक्नुहुन्छ।
Aux in mode.
So यसरी चाहिँ यहाँ चाहिँ ब्लुटुथ मोडमा लगाउँ,
Bluetooth mode.
देख्न सक्नुहुन्छ,
Disable priority.
आवाज सुन्न सक्नुहुन्छ हजुरहरूले,
Bluetooth connected.
Connected भइसक्यो। सो देख्न सक्नुहुन्छ यति यो एउटा ओसिलेटरले गर्दाखेरि मैले लगभग 1 घन्टासम्म यहाँ फल्ट खोजेर बसिरहेँ। यो चार्जिङ इनपुटमा फल्ट छ कि यो यसको यो 7805मा फल्ट छ कि कुनै क्यापेसिटर उ भएको छ कि भनेर म है। अनि एउटा डाउट चाहिँ यहाँ पनि आएको थियो, पहिला डायोड चेन्ज गरेको रहेछ। सो यत्रो 1 घन्टा लाएर खोज्दाखेरि लास्टमा बल्ल अहिले चाल पाएँ मैले यो ओसिलेटर चाहिँ कहाँबाट मैले यसरी छुन पुगेछु, यसरी चेक गर्न पुगेछु, किनकि डिस्प्ले मात्र नआएको हो कि भन्ने हिसाबले यसरी छुन गर्दाखेरि यसमा छोइएछ र त्यसपछि यसमा ग्राउन्ड एउटा सानो हुन्छ नि हातको करेन्ट गएपछि यो एक्टिभेट भएर तुरुन्तै अन भयो, तर चाहिँ ठुलो आवाजमा, किनकि फ्रिक्वेन्सी चाहिँ यो ओसिलेटरले बनाउने हो नि त आइसीलाई।
त्यही भएर आवाज चाहिँ अघि नै सुन्नुभएको थियो, त्यस्तै खालको आवाज आएको थियो। सो अहिले चाहिँ भयो, रिपेयर भयो। अब चाहिँ हजुरहरूले पनि कुनै यस्तै खालको प्रब्लम आयो भने मेन चाहिँ यसलाई नै हेर्न जानु होला है। यसलाई चाहिँ कि त सर्ट गराएर कि त एकतिरै उ गराएर। यसमा चाहिँ प्लस माइनस केही पनि हुँदैन, यसो प्लस माइनसको कन्सेप्ट यसमा हुँदैन। यो यसको प्लस जौनो लेगमा प्लस नै यो जोडे नै हुन्छ, प्लस माइनस केही पनि हुँदैन यसको है। क्यापासिटर जस्तो देखिन्छ हेर्दाखेरि है, तर यो चेन्ज गर्ने बेला सेम भ्यालुको लगाउनु होला है। यो सेम भ्यालु नत्र यस्तै गरेर साइज नापेर, यसरी साइज नापेर त्यही साइजको हाल्दा पनि हुन्छ। सो यही थियो, भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। धेरै भयो भिडियो नबनाएको, काम त भइरहेको हुन्छ तर भिडियो चाहिँ बनाउन मैले भ्याएको थिएन। सो त्यसैले भिडियो चाहिँ आज बनाएको छु। सो लाइक सब्सक्राइब गरिदिनु होला।